नमस्कार। भारतीय लोकतन्त्रको इतिहासमा आज राति एउटा बडा अचम्मको घटना घट्यो। हामी सोच्छौँ यो देशमा सरकार चल्छ, तर यो देशमा सरकार नचलेर पार्टी पार्टी गेम चल्दो रहेछ सरकारभित्र पनि। त्यो प्रमाणित भएको छ। जब कोही जनप्रतिनिधिले जितेर जान्छ, त्यो जनप्रतिनिधिले जितेर गइसकेपछि ऊ मुख्यमन्त्री, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री विभिन्न पदमा पुग्छ, राज्यको अनि राष्ट्रको। र हामी जान्दछौँ जनप्रतिनिधिले चुनाव जितिसकेपछि ऊ सरकारको कसम खाइसकेर सरकारको पदमा आसीन भइसकेपछि ऊ सबैको निम्ति हो, उनले जितेर आएको पार्टीको निम्ति मात्रै होइन, सबै सर्वसाधारणको निम्ति बनेको हुन्छ। मुख्यमन्त्री सबै सर्वसाधारणको निम्ति हुन्छ, प्रधानमन्त्री सबै सर्वसाधारणको निम्ति हुन्छ, गृहमन्त्री, तमाम मन्त्रीहरू सबै सर्वसाधारणको निम्ति हुन्छ। उनीहरू पार्टीको क्याडर भएर काम गर्दैनन् चुनाव जितिसकेपछि। तर यो प्रजातन्त्रमा सबैले आफ्नै विचार राख्ने स्वतन्त्रता, विचारको स्वतन्त्रता भारतको संविधानले दिएको छ। त्यही विचारको स्वतन्त्रतालाई उपभोग गर्दै म मेरो पार्टीको कतिपय विचारधारासँग सहमत हुन नसक्दा, पार्टीले थोपेको उम्मेद्वार स्वीकार गर्न नसक्दा अनि पार्टीले दिएको प्रतिश्रुति अलग राज्य पुरा हुन नसक्दा, त्यो पार्टीले नबोकिदिँदा मैले अन्डर प्रोटेस्ट योपालि पार्टीमै रहेर निर्दलीय उम्मेद्वारको रूपमा चुनाव लड्ने निर्णय गरेँ अनि लडिरहेको छु। यो मेरो स्वतन्त्रताको अधिकार मलाई भारतीय संविधानले सुनिश्चित गरेको छ। यसलाई खोस्ने ताकत कसैकोमा पनि छैन, संविधानभन्दा माथि कोही छैन। तर जब म चुनाव प्रचारमा उत्रिएँ, यसै पनि अलग राज्यको माग गर्नेहरूमाथि विभिन्न प्रकारको घटनाहरू विगतमा घटेको छ, उनीहरूको लाइफ रिस्क हुन्छ। म कलकत्तामा पनि उभिएर अलग राज्य माग्दैछु। राज्य सरकारलाई विधानसभाभित्र चार चार पटक मैले अलग राज्य सम्बन्धमा कटघरामा उभ्याएको छु। मेरै पार्टीलाई मैले विधानसभा बाहिर संकल्प पत्र देखाएर धरना बसेर स्वयंको पार्टीलाई पनि मैले कटघरामा उभ्याएको छु। त्यसोसले गर्दा मेरो जीवनको रिस्क फ्याक्टर अधिक छ। किन भन्दा दक्षिण बङ्गालमा मात्रै धेरै ठाउँ मेरो पुत्ला जलाइएको रेकर्ड छ। मेरो नाममा विभिन्न प्रकारको फल्स आरोपहरू लगाएर थानाहरूमा एफआइआर गरिएको रेकर्ड छ। त्यसले गर्दाखेरि मान्छेको सुरक्षा यो देशले सुनिश्चित गरेको हुन्छ, संविधानले सुनिश्चित गरेको हुन्छ। अनि मैले नमागिकन म विधायक बनेपछि भारत सरकारले तिम्रो ज्यानमा खतरा छ, तिम्रो जीवनमा कुनै प्रकारको आक्रमण हुन सक्छ भनेर मैले नमागिकन मलाई एक्स क्याटेगोरीको सुरक्षामा राष्ट्रिय मतलब एक्स क्याटेगोरीको सुरक्षा घेरामा राखिएको थियो। तर जब म आफ्नै पार्टीको सिद्धान्तको विरुद्ध चुनावमा उत्रेँ अनि चुनावमा उत्रेर जब जब भित्र भित्र अन्डर करेन्ट मेरो पपुलारिटी जुन पार्टीले देख्यो, भित्रभित्रै मेरो प्रभाव यहाँको राजनीतिमा आउने चुनावमा पार्टीले बुझ्यो, तब अचानक हिजो राति 12:30 जाँदा भनेको मध्यरातमा भारत सरकारले मलाई दिएको एक्स क्याटेगोरीको सुरक्षा फिर्ता लियो र मेरोमा भएका 5 जना सीआईएसएफका जवान हिजो राति 12:30 बजी मेरो घरबाट फर्किए। यो मैले सुरुमै भनेको छु, गोर्खा जातिको हक हितको निम्ति, यहाँको माटोको निम्ति अनि एउटा अलग राज्यको हितमा, साथै यस भेगमा बस्ने सबै राजवंशी, कोच, मेच, टोटो, राभा, भुटिया, लेप्चा, गोर्खा, आदिवासी सबैको हितमा म कस्तै मूल्य चुकाउन पनि तयार छु भनेर मैले पहिल्यै भनिसकेको छु। यसभन्दा अघिको मेरो प्रेस बयानमा मैले यो कुरा बताइसकेको छु आजभन्दा 1.5-2 महिना अघि नै। र त्यही मूल्य चुकाउने त्यो परिधिभित्र एउटा मूल्य चुकाए, मेरो सुरक्षा घेरा तोडियो भारत सरकारद्वारा। भारत सरकारले दिएको सुरक्षा घेरा तोडियो। अब यहाँ म के बुझ्छु भने गृहमन्त्रीले यदि गृहमन्त्री भएर काम गरेको थिए भने मेरो लाइफ थ्रेटलाई उनले बुझ्ने थिए। भारतको यो देशको गृहमन्त्रीले पार्टी क्याडर भएर काम गरेका छन्। अमित शाहज्यूले पार्टी क्याडर भएर काम गरेका छन् र म माथि लागेको यो जुन मलाई दिइएको सुरक्षा घेरा उठाइएको छ सीआईएसएफको, म आज मिडिया मार्फत भन्न चाहन्छु, मेरो शरीरमा किंचित मात्र दाग लाग्यो, खोस्रियो मात्र भने पनि बाहिरी शक्तिद्वारा त्यसको दोष गृहमन्त्री अमित शाहजीलाई जान्छ। त्यसको दोष जोसँग प्रतिद्वन्द्विता गर्दा 2 दिन अघि मात्रै मलाई कानुनी कारवाहीको धम्की दिएको थियो राजु विष्टले, कानुनी कारवाही त गर्न सकेनन् तर म माथिको सुरक्षा चाहिँ उठाए। राजु विष्टलाई जान्छ अनि भारतीय जनता पार्टी, जुन पार्टीको म स्वयं सदस्य हो, भारतीय जनता पार्टीलाई पनि जान्छ। मैले अहिले भर्खरै आएर दार्जिलिङमा सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई मेरो सुरक्षा उठाएको जनताको निम्ति, जनताद्वारा, त्यसले गर्दा मलाई पश्चिम बङ्गाल पुलिसद्वारा सुरक्षा दिइयोस् भनेर मैले यो चढाएको छु। यति हो। उनीहरूले सोचे होलान् लिगल धम्की दिँदा, म माथि केस गर्छु भन्ने धम्की दिँदा बजगाई डराएर घरमा बस्छ भन्ने सोचे होलान्। मैले हिजो मात्र राजु विष्टज्यूको बयानको खण्डन गर्दै भनेको छु, तपाईँले मलाई मुद्दा लाउनुहुन्छ भने लगाउनुहोस्। यदि जल जीवन मिसनमा धाँधली भएको छ अनि त्यसमा तपाईँ इम्प्लिमेन्टेसन र प्लानिङको मेम्बर हो, यो धाँधली किन भयो भनेर मैले सोध्नु, यसमा के छ भित्र भनेर सोध्नु यदि अपराध हो भने तपाईँले म माथि कानुनी कारवाही गर्न सक्नुहुन्छ। मैले भनेको छु, विभिन्न केन्द्रीय प्रोजेक्टहरूमा धेरै कम्पनीहरूले काम गर्दैछ, त्यो कम्पनीहरूमा विभिन्न मिडियामा कुरा उठेको छ, सत्तारूढ दलको त्यहाँ प्रभाव छ, टेन्डरहरूमा प्रभाव छ भन्ने विभिन्न मिडियामा उठेको छ, सेल कम्पनीहरूको कुरा उठिसकेको छ पहिल्यै, कम्पनीले मतलब अफिस अफ प्रफिटको कुराहरू उठिसकेको छ। यी कुराहरू खोजी गर्छु र म चुनावपछि खोजी गरेर म मुद्दा मतलब अदालत जान्छु भन्नु, यदि एउटा नागरिकले अदालत जान्छु भन्नु अपराध हो र मैले लिमिट क्रस गरेको हो भने राजु विष्टज्यूले म माथि एफआईआर गर्दा हुन्छ। मैले हिजै जवाब दिइसकेको छु। जब मेरो जवाब पाइसकेपछि यो त अदालती कारवाहीले चुप लागेर बसेन भनेर अब यो बाहिर कसरी निक्लिन्छ, यो पहाडमा जान डराउँछ, चुनाव प्रचारमा निक्लिन डराउँछ, यसलाई सेक्युरिटी दिएन भने भनेर मबाट हिजो राति 12:30 बजी जुन सेक्युरिटी विथड्र गर्यो सरकारले, आज म दार्जिलिङमा बिना सेक्युरिटी घुम्दैछु। म यहाँ प्रेस कन्फरेन्स गर्न अघि 2-2.5 घण्टा चाहिँ दार्जिलिङ बजारमा पैदल बिना सेक्युरिटी घुमे। म डराउँदिन। म मेरो जातिको स्वार्थको निम्ति, यहाँ बसोबासो गर्ने तमाम एथनिक कम्युनिटीको स्वार्थको निम्ति, यहाँको माटोको हक र हितको निम्ति र भोलि जन्मिने शिशुहरूको भविष्य निर्माणको निम्ति म अगाडि आएको छु। म एउटै कुरा भारतीय जनता पार्टीलाई अब यहाँबाट चुनौती दिन्छु, म त्यही पार्टीमा रहेर तमाम जनप्रतिनिधिको सेक्युरिटी एज it is छ, मेरो मात्रै सेक्युरिटी यदि तपाईँहरूले राजनैतिक कारणले झिकेको हो भने, राजनैतिक द्वेष राखेर झिकेको हो भने, त्यही द्वेष राखेर तपाईँहरूले मलाई पार्टीबाट टर्मिनेट गरेर देखाउनुहोस्। किन राख्नुहुन्छ मलाई पार्टीमा, जसको सुरक्षाको परवाह छैन तपाईँहरूलाई, जसले जम्मै प्रकारको सुरक्षा घेरा तोडेर तपाईँहरूलाई एउटा सांसद 2019मा दिएको थियो, उसको सुरक्षाको परवाह छैन। जसले यहाँको जनताको आवाजलाई बोकेर हिँड्दैछ उसको सुरक्षाको परवाह छैन। जसले भारतीय जनता पार्टीले लेखेको घोषणा पत्रको बुँदालाई बोकेर हिँड्दैछ उसको सुरक्षाको परवाह छैन। जसले प्रधानमन्त्रीले दिएको बयान, स्थानीयको भूमिपुत्रको बयानलाई बोकेर हिँड्दैछ उसको सुरक्षाको परवाह छैन भने जुन व्यक्तिको सुरक्षाको परवाह छैन उसलाई तपाईँहरूले के डरले, कुन कारणले पार्टीमा राख्नु भएको छ? के बाध्यता छ तपाईँहरूलाई? तपाईँहरूले म माथि एक्सन लिन सक्नुहुन्छ, खुला छ तपाईँहरूलाई। अनि तपाईँहरूले यसको जवाब जनतालाई दिनुपर्छ। किनभने अब पहाडका जनताले जान्न चाहन्छन्, तराईका जनताले, डुवर्सका जनताले, समग्र उत्तरका जनताले जान्न चाहन्छन्, अलग राज्यको मुद्दालाई बोकेर हिँड्ने व्यक्तिलाई तपाईँहरूले यति साह्रो प्रताडना दिनुहुन्छ, सुरक्षासम्म खोज्नुहुन्छ भने तपाईँहरूबाट हामीले अलग राज्यको आशा नै के गर्नु? के आधार छ भारतीय जनता पार्टीबाट अब हामीले अलग राज्यको आधारको कुरा गर्ने? केवल झुट बोलेर, अर्कालाई तर्साएर, अर्कालाई डर देखाएर, अर्कालाई हेपेर राजनीति गर्ने जुन चाहिँ प्रथा तपाईँहरूले सुरु गर्नु भएको छ, त्यो प्रथालाई पहाडबाट, तराईबाट, डुवर्सबाट अनि उत्तरबाट बन्द गर्ने घोषणा आज म यहाँबाट गर्दैछु। अब बिपी बजगाईको युद्ध त्यो किसिमको प्रताडनाको विरुद्धमा हुनेछ अनि यो चुनाव बजगाईले लड्नेछ। आमा बाबा, दाजुभाइ, दिदीबहिनी सबैलाई म एउटा आग्रह गर्छु, मैले ज्यानको डर नराखिकन तपाईँहरूको निम्ति अघि आएको छु। अनि म माथि जे पनि हुन सक्छ, ठुलो षड्यन्त्र चलिरहेको छ, तर तपाईँहरूले मलाई बलियो बनाउनु भयो भने म त्यो केवल बिपी बजगाई बलियो भएको होइन, त्यो हाम्रो समाज बलियो भएको हो, हाम्रो माटो बलियो भएको हो। हामी ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भएर यहाँको भूमिलाई सुरक्षित गरौँ, कुनै प्रकारको प्रताडनाबाट नडराउँ। मेरो लागि तपाईँहरू सुर्ताउनुहुन्छ जसले मलाई माया गर्नुहुन्छ। म अन्तमा एउटै कुरा भन्न चाहन्छु, मैले मेरो शरीर, मैले मेरो प्राण सबै कुरा महाकाल बाबालाई अर्पण गरेको छु। मलाई राख्नु नराख्नु उहाँको हातमा छ। धन्यवाद।
बजगाईजी, तपाईँले के पार्टीले नै टर्मिनेट गरोस् भन्ने चाहनुहुन्छ, तपाईँ आफै किन रिजाइन गर्नु?
म किन गर्नु? यही त मेरो कुरा हो। मैले किन गर्नु? मैले गर्दा उहाँहरूले भन्ने ठाउँ पाउँछ, हामीले दिन्छु भनेको थियो, यसले अर्कोतिर लाग्नुको लागि गर्यो। मलाई निकाल्यो भने थाहा हुन्छ जनतालाई पार्टी चाहिँ अलग राज्यको पक्षमा छैन। मैले प्रमाणित गर्नुपर्छ जनताको अगाडि त्यो कुरा। आज मेरो सेक्युरिटी घेरा निकाल्नु पनि अलग राज्यको विरोधमा जानु हो बीजेपी पार्टी। त्यसै पनि रिजनलिजमको विरोधमा सिक्किममा गएर राष्ट्रिय अध्यक्षले बयान दिए, क्षेत्रीय पार्टीहरू मास्नुको लागि बयान दिए। यहाँको क्षेत्रीय पार्टी मास्यो भने, क्षेत्रीय भावना मास्यो भने क्षेत्रीय इस्यु कसरी बाँच्छ र कसरी उनीहरूले पुरा गर्छ? अनि आज मलाई हेर्नुहोस्, एउटा साँचो माटोको योद्धाबाट सुरक्षा वापस लिनु भनेको जनताले बुझ्नुपर्छ, म बुझाउन चाहदिनँ।
तपाईँलाई डर चाहिँ कोसँग छ?
डर मलाई भारतीय जनता पार्टीसँग सबैभन्दा बढी छ अहिले, किनभने उनीहरूले म माथि हमला गर्नको निम्ति पनि सुरक्षा घेरा उठाएको हुन सक्छ। अनि डर मलाई टिएमसी सरकारबाट पनि छ, किनभने उनीहरूले नि अलग राज्य चाहँदैनन्। दुवैपट्टिबाट डर छ। मेरो भरोसा अब केवल अनि केवल यहाँका जनता मात्र हुन्। अनि मेरो भरोसा सबैभन्दा हाइएस्ट फोरममा कोही हो भने केवल महाकाल बाबा हुन्।
यो हो एसजी न्युज।